Wonderful day today. If you're new to my channel, I'm Aisha Gurung and आज चाहिँ I'm gonna take you guys to Ma Wan 1868, जुन चाहिँ अहिले पब्लिकको लागि खोलेको छ। मैले चाहिँ त्यो फोटोहरू लिनुपर्ने छ कि, फोटोहरू लिनुपर्ने छ। अनि ठ्याक्क मैले यसो कहाँ जाने होला भनेर सर्च गरेको त अनि ठ्याक्कै यो फोटो देखेँ कि। यो चाहिँ मैले हाम्रो नेपालमा पनि देखेको थिएँ। हाम्रो बालेन शाहले चाहिँ काठमाडौँमा कलरफुल बनाउनु भएको छ नि त सिटी, अनि यो त्यसै गरेर यहाँ पनि बिल्डिङहरू चाहिँ कलरफुल बनाएर माथिबाट ड्रोन सर्ट लिएको कस्तो राम्रो देख्यो क्या। So I'm gonna be going there and I'm gonna take you guys over there as well. 9 बजे आउने भनेको, but it's a little bit late. कस्तो राम्रो माथिमा ठ्याक्कै यो चाहिँ एयरपोर्टकै छेउमा भएको भएर। अनि यो चाहिँ लोकेसन चाहिँ छिङ्गीमा हो। हङकङमा बस्नुभएकोहरूलाई त थाहा छ छिङ्गी कसरी आउने या नोवाज आर्क कसरी आउने भनेर। नोवाज आर्कमा आउनु भएपछि चाहिँ त्यहाँबाट चाहिँ यहाँ हिँडेर आउनु पर्दो रहेछ। अनि आज वेदर घाम भए पनि एकदम आनन्दको छ। घाम देख्न नपाएको पनि कति भइसकेको थियो, एकदम आनन्दको छ। एल्सा कता हरायो? कलरफुल त यहीँबाट स्टार्ट भएको छ। I'm so excited, let's see. तर यहाँ चाहिँ कस्तो भिलेजको भाइब के, कस्तो आनन्द, सानो सानो घरहरू मजाको। कहाँ गयो यो केटी? Let's wait for Elsa Gurung. Taran, we are here. धेरै जस्तो बिल्डिङहरू चाहिँ अन्डर कन्स्ट्रक्सनमा नै रहेछ, कोही कोही खोलेकोहरू चाहिँ यसरी दोकानहरू। ओहो, यहाँबाट त यो ब्रिजसँगको फोटो त दामी आउँछ होला एल्सा। धन्द धेरै बिजी रहन्छ भाइ। अघि त राम्रो वेदर भनेको त अहिले त डेन्जर घाम भयो त भाइ। वा, कस्तो राम्रो। अहिले त पुरा त्यो उस फिल भएको क्या, सुटिङको लागि बनाउँछ नि स्पटहरू क्या, टेम्पोररी स्पट बनाउने जस्तो फिल भयो। Welcome to Ma Wan 1868 360 view. Bridge पनि छ, कलरफुल बिल्डिङ पनि छ। जस उहाँ अर्को कलरफुल प्रिन्सेस पनि आउँदैछ। ओ कस्तो राम्रो देखेको उसको म्याच भएको ड्रेससँग। See guys, yellow, orange, white, just dress, colorful dress, lehenga, sari त्यस्तो लिएर आयो भने त यस्तो राम्रो रिल बन्छ गाइस, ट्रस्ट मी। वाह, यहाँ त धुवा पनि निस्केको रहेछ भाइ एल्सा, यहाँ त धुवा पनि निस्केको रहेछ। ए पानी उसमा निस्केको रहेछ, पानी एकदम एकदम सानो भन्दा पनि सानो उसमा। वाह, यस्तो दामी यार, हेर यस्तो राम्रो भाइब। यहाँ त कति क्युट कुकुरहरूको फोटोसुट हुँदै रहेछ।
係啊，我覺得你影 story，我覺得 story 靚啲啊。
जस यो ठाउँ चाहिँ फोटोसुटको लागि डेन्जर फेमस छ, कस्तो राम्रो छ। अब छिटो छिटो वासरुम खोजेर चाहिँ we gonna get ready for our photoshoot. I'm ready for my photoshoot. अनि अहिले चाहिँ मैले ब्लू कलरको मेरो आउटफिट चुज गरेको and I'm gonna look for blue कलरको building. I'm so excited. कस्तो राम्रो भ्यू है। Wow, this is so good for Instagrammers, TikTokers, YouTubers, and for the one who wants some peace. खास भन्ने भने मैले अहिले आएर के बुझेँ भन्दा यो ब्लूको लागि ब्लू, पिङ्कको लागि पिङ्क भन्दा पनि अपोजिट कलरमा गऱ्यो भने चाहिँ अलिकति फोटोजेनिक आउँदो रहेछ। मैले चाहिँ अघि ब्लूको लागि म ब्लू बिल्डिङ खोज्छु भनेको थिएँ नि त, अनि मैले फर्स्टमा भएको त्यो कलरफुलमा गएर ट्राई गरेको त ओ my God, I'm obsessed. म आफ्नै फोटो हेरेर यति मोहित भएँ कि म के अरे त्यसपछि त मैले त मेरो कन्सेप्ट चाहिँ मैले चेन्ज गरेँ। ड्रेस अनुसारको बिल्डिङ होइन कि त्यो आफ्नो ड्रेसको कलर अपोजिटको बिल्डिङ चाहिँ चुज गर्नुपर्ने रहेछ। यस्तो फोटोजेनिक प्लेस छ। So I'm gonna be ready. Finally done with pictures. आजको मेरो पिक्चर र भिडियो त होइन, भिडियो प्लस पिक्चर यस्तो दामी भयो। I'm so satisfied. यो ठाउँको चाहिँ मैले हिस्ट्री त्यति राम्रो चाहिँ डिटेलमा चाहिँ बुझेको छैन, तर मैले गुगल गरेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ पहिला फिसरम्यानहरूको भिलेज रहेछ कि यो ठाउँ चाहिँ। अनि त्यसपछि चाहिँ फेरि कस्टम अफिसहरू पनि भएको रहेछ। अनि पछि अब छोडेपछि चाहिँ यो चाहिँ अहिले चाहिँ 2025मा रिसेन्टली मात्रै ओपन भएको। अहिले गभर्मेन्टले चाहिँ यो के भन्छ, यो थिम पार्क हुन्छ नि, अब यस्तो यो अट्र्याक्टिभ एउटा प्लेस चाहिँ बनाएको रहेछ। I highly recommend you guys. मैले यो कतिचोटि भने होला, because I'm very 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 satisfied with my pictures and video. Thank you so much guys for watching. Thank you Elsa for support. See you soon on my next video. Bye.